आदरणीय दर्शकवृन्द नमस्ते। यहाँहरूलाई आजको बसाइमा भने छक्का पन्जा 5 को ट्रेलरको रिभ्यूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् कुरा गरौँ छक्का पन्जा 5 को बारेमा। छक्का पन्जा फ्रेन्चाइजको पाँचौँ श्रृङ्खला यही बिहिबार फुलपातीदेखि देशभर प्रदर्शनमा आउने तयारी भइरहेको छ। बिहे भएको छैन र ब्रेकअप गीतले फिल्मको राम्रो हाइप निर्माण गर्दा ट्रेलर भने प्रदर्शनको 5 दिनअघि सार्वजनिक गरिएको छ। शनिबार सार्वजनिक ट्रेलरले फिल्मको कथावस्तुको बारेमा जानकारी गराउँदै ट्रेलर हेर्दा फिल्मले सरकारी कार्यालयमा व्याप्त भ्रष्टाचारको कथा उठाएको देखिन्छ। छक्का पन्जा 5 श्रृङ्खलाका राजा पात्र अर्थात् अभिनेता दीपक राज गिरी सरकारी कर्मचारीको भूमिकामा छन्। भ्रष्टाचार नगर्ने सङ्कल्प लिएका उनीमाथि आइपर्ने सङ्कट र उमेर ढल्किँदा पनि विवाह हुन नसकेको प्रसङ्गलाई हास्य शैलीमा देखाएको छ। पछि उनको विवाह अभिनेत्री वर्षा शिवाकोटीसँग हुन्छ। कलाकार केदार घिमिरे माग्ने बुढा भन्ने राजा पात्रको साथी भूमिकामा प्रस्तुत रहेको पाइन्छ।
हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
दिपाश्री निरौलाको निर्देशनमा रहेको यस फिल्ममा निर्मल शर्मा, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे लगायतको पनि अभिनय रहेको पाइन्छ। फिल्ममा अभिनेता आर्य सिग्देल किमियो भूमिकामा रहेका छन्। उत्तम हुमागाईको छायाङ्कन रहेको फिल्ममा दीपक राज स्वयंको पटकथा लेखन छ भने कथा तथा संवादमा उनलाई केदार घिमिरे र दिलीप तामाङले सघाएको छ। छक्का पन्जा 5 को अघिल्लो 4 श्रृङ्खला ब्लकबस्टर भएकोले पाँचौँ श्रृङ्खला पनि सफल हुने आधार बनाएको छ। तर यसपटक चुनौती ठुलो देखिन्छ। फुलपाती अर्थात् असोज 24 गतेमै दुईवटा नेपाली फिल्म बाह्र गाउँ र ज्वाइँसाप आउन लागेकोले छक्का पन्जा 5लाई असर गर्न सक्छ कि भन्ने आकलन कतिपयको रहेको छ। तथापि बाह्र गाउँ र ज्वाइँसाप भन्दा छक्का पन्जा 5ले ज्यादा सो पाउने निश्चितै रहेको छ।
हवस् त, यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को विषयवस्तुको साथमा फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।